मान्य विमला राई पौडेल, समय 7 मिनेट। यसपछि मान्य हरिराम चौधरी।
सम्माननीय अध्यक्षज्यू, कृषि हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। हामी सबै 2/3 जनता अझै पनि कृषिमै पहिलो जीवनयापनको आधार बनाएर बसेका छौँ र कृषिको सुदृढीकरण नभइकन हामी सहर बजारमा खेती गर्दैनौँ भन्ने मान्छे पनि बाँच्न सक्दैनौँ। अनि यस्तो महत्त्वपूर्ण कृषि भएको हुँदा यो कृषि क्षेत्रको सुधारको लागि सरकारले धेरै कार्यहरू पनि गरेको छ, नीतिहरू पनि गरेको छ। त्यो मध्ये एउटा नीति अनुदानको नीति हो। यो देशमा खेती गर्नेहरूमध्ये 50% कृषकहरू साना किसानभित्र पर्छन्। तिनीहरूले राम्रोसँग इन्भेस्ट गर्न सक्दैनन्, लगानी गर्न सक्दैनन् भनेर अनुदानको नीति आएको हो, जुन असाध्यै राम्रो नीति मान्छौँ हामी। तर यो कृषिमा जाने विभिन्न शीर्षकमा जाने अनुदानहरूको प्रभावकारिता राम्रो देखिएको छैन। यसमा दुईवटा मुख्य सवालहरू छन्। एउटा सवाल भनेको जसले अनुदान पाउनुपर्ने त्यो अनुदान पाउनुपर्ने किसानलाई पहिलो कुरा थाहा हुँदैन, थाहा भए पनि कसरी पाइन्छ त्यो सम्बन्धी प्रक्रिया साह्रै झन्झटिलो हुन्छ। अनि सेवाग्राहीहरू र सेवा प्रदायकहरू बिचको एउटा शक्ति सम्बन्ध त्यसले पनि अप्ठ्यारो पार्छ। धेरै किसानहरूले, पाउनुपर्ने किसानहरूले अनुदान नपाएको कुरो छ भने अर्को सवाल चाहिँ हाम्रो कृषि मन्त्रालयको एउटै मन्त्रालयका विभिन्न परियोजनामा एउटै शीर्षकमा विभिन्न खाले मापदण्ड र विभिन्न खालका अनुदानहरू दिइन्छ। म यो पटक्कै एकरूपता छैन, एउटै मात्रै उदाहरण दिन चाहन्छु। यो उदाहरण थुप्रै अरूसँग पनि मिल्छ। कोल्ड स्टोर बनाउने एकदमै महत्त्वपूर्ण अनुदान मानिन्छ यसलाई। विभिन्न किसान समूहहरूले कोल्ड स्टोरहरू बनाउँछन् र त्यसमा सरकारले अनुदान दिन्छ। त्यसमा हेर्दाखेरि कुनै परियोजनाले 30%, पुरा लगानीको 30% चाहिँ नेपाल सरकारले अनुदान दिने भन्छ, अनि 15 करोडसम्मको एस्टिमेट गराउँछ र 3 करोडसम्मको अनुदान दिएको हामीले देखेका छौँ। तर त्यही कृषि मन्त्रालयको अर्को परियोजना हुन्छ जसमा 80% सम्म अनुदान दिने भन्छ, अनि 20-25 करोडको लागत बनाउने, अनि त्यसपछि चाहिँ त्यसमा 80% अनुदान दिने भनेर 20 करोडसम्म अनुदान दिने कार्यविधिहरू बनेका देखिन्छ। यो असाध्यै कस्तो भने कुन परियोजनाबाट किसानले पाउँछ, कुनै एउटा परियोजना धेरै 80% अनुदान दिने परियोजनामा कुनै किसान संलग्न भयो भने भाग्यमानी भयो, अर्को अनुदानमा अर्को परियोजनामा 30% मात्रै पाउने परियोजनामा सम्बन्ध भयो भने त्यो चाहिँ अभागी भयो किसान। एकदमै एउटै खालको व्यवसायलाई अथवा एउटै खालको शीर्षकलाई भिन्न खालको मापदण्ड, भिन्न खालका रकम दिइराखिएको छ। कार्यविधि अनुसार एकदमै फरक छ, परियोजना अनुसार असाध्यै फरक छ। कृषिमा यो चौपट्टै छ, हेर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा छ। यसैलाई हामीले बारम्बार उठायौँ पनि र यहाँभित्र पनि यो कुराहरू उठ्यो। त्यसपछि मन्त्रालयले चाहिँ कृषि अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन गर्यो। त्यो अध्ययन गरिसकेको पनि निकै भयो, तर त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। हामीले के चाहन्छौँ भने त्यो प्रभावकारिता अध्ययन भएको प्रतिवेदन पहिला सार्वजनिक गरियोस्, त्यसलाई मनन गरियोस्, त्यसका सिकाइहरू लिइयोस् र त्यसको सिकाइमा आधारित भएर अब नेपालमा कृषि अनुसन्धान सम्बन्धी छुट्टै ऐनको आवश्यकता छ। यदि हामी कृषिलाई बढाउन चाहन्छौँ, अनुदान यसको महत्त्वपूर्ण विषय हो भनेदेखि अब कृषि अनुदान कस्तोलाई दिने, कसरी दिने, के प्रक्रियाबाट दिने, कस्ताले पाउँछन्, कतिसम्म दिने, कहिलेसम्म दिने, यो सबै डिफाइन गर्नु, ऐनमै परिभाषित गर्नु जरुरी छ। अघि पूर्ववक्ता माननीयज्यूहरूले पनि भन्नुभयो, हाम्रो ऐन बनाउँदाखेरि कार्यविधि मन्त्रालयले बनाउँछ, नियम मन्त्रालयले बनाउँछ भनेर सबै छोडिदिने अनि नियममा जसले जे पायो त्यही गर्ने। त्यो भएर अब चाहिँ ऐनमै किटान हुनुपर्छ र अनुदान सम्बन्धी छुट्टै ऐन बनाउनु पर्छ भनेर म कृषि मन्त्रालयको यहाँ सम्माननीय अध्यक्षज्यू मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यसमा दुईटा विषयमा ध्यानाकर्षण, एउटा भनेको कृषि अनुदानको प्रभावकारिता अध्ययन गरेको प्रतिवेदन सार्वजनिक हुनु पर्यो, वेबसाइटमा राखिनु पर्यो, हामीले हेर्न पाउनु पर्यो। र अर्को चाहिँ त्यसैको सिकाइमा आधारित भएर ऐनको ड्राफ्ट हुनु पर्यो र ऐन हामीले बनाउनु पर्यो। यो दुईटा कुरा चाहिँ यहाँबाट जाओस् कृषि मन्त्रालयमा र कृषि मन्त्रालयको ध्यानाकर्षण होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।